आदरणीय उपस्थित महानुभावहरू, अब आज हाम्रो चाहिँ देउसी कार्यक्रम
अभियानमा हामीले देउसी भैलो कार्यक्रम आज लक्ष्मी पूजाको दिन पनि
यसमा लाग्नुहोला, सबैले आफ्नो सक्दो सहयोग गर्नुहोला। एउटा मन्दिरलाई चाहिँ एकदम राम्रो।
आँगनमा उनी भो धुलो दाइको भन्दा भाउजूकै मै ठुलो। पैसा नाम रहन्छ पूजा।
समिति र सल्लाहकार समिति सदस्य दर्शन छ है पुरानो अध्यक्ष। समिति र सल्लाहकार सदस्य।
दौडे फल्न।
कान्छा दाइलाई झन् खुसी भइरहेछ, 10 थपु कि 5 थपु भइरहेछ।
भोलि तिम्रो बेलैमा कसुम त भन दाजु म जाम कि बसुम त। भोलि तिम्रो बेलैमा कसुम त भन दाजु म जाम कि बसुम।
त्यसो भन्नु न, यो जित्यो भने चाहिँ के होइन, यो जित्यो भने अर्को पाँच हाल्छु भन्नु न।
पुगेन पुगेन, थाम्नु पर्छ।
आमाले भन्यो।
हुन्छ, अब तयारी गर्नु पर्ने होला नि त।
ओ गाईलाई घाँस भैँसीलाई वन भएको बल्ल भेट्यो धन भएको।
तयारी गर्नु पर्यो नि त।
ए छोरा बढी क्यानाडा गएका चन्द्रकान्त साह्रै नै मन
दिदीहरूले सर अरू आउँछ नि त।
घर बेटीको घरभन्दा मन ठुलो।
उनलाई ठिक छ हामीलाई पो पिर छ, छोरी पनि अमेरिकातिर छ। उनलाई ठिक छ हामीलाई पो पिर छ, छोरी पनि अमेरिकातिर छ। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो। आयो आयो तिहारै आयो, देउसी भैलो खेल्नलाई मन लाग्यो।
हजार झरेर जान्छ दिनु जान हजुरको नाम रहन्छ।
हो यो आँगनमा उठ्छ हो धुलो त यतापट्टि खानदानकै ठुलो छ। यत्रा मान्छे लागेका छन् ताती त एउटा पनि।
यतातिर राम्रै छ कलर झर्छ, क्यानाडा, अस्ट्रेलिया, अमेरिका सबैतिरको डलर।
नछोड्नु न हौ, टाइममा त गाउनु।
यतातिर राम्रै छ कलर झर्छ, क्यानाडा, अस्ट्रेलिया, अमेरिका सबैतिरको डलर।
मलाई।
कर्मचारीले गाइदिनु एउटा।
सबैको दम छ, हामी यसमा मान्छन् के अरे देउसीले हार्ने थाल बोकेर निस्केछिन् मास्टर।
नमाना टेन्सन तल माथि
हामीलाई मात्रै धेरै होइन
के मनले दिँदो हो सिधैमा नदिए त नाम लेख्छु भित्तैमा।
यो कुरो त सबैलाई थाहा छ, शोभा घरबाट नि रकम चाहिँ कम भएको छ।
एउटा गीत रहेछ त्यो कण्ठ भएको 9-10 गीत हो, त्यो पत्ता लागेको। कण्ठ भएको 9-10 वटा गीत रहेछ, त्योभन्दा बाहेक।
मन्दिर समिति टोलवासी सबैलाई समेटी। आत्मनिर्भर बनिन्छ मन्दिर।
कृष्ण मन्दिर हजुरको दैलो।
हजुरको नाम।
मन पनि भएको, कला पनि भएको।
घर बेटीको घरभन्दा मन ठुलो।
जापान र दुबईको।
धेरै छ लक्षिन थोरै भयो भनेछन् दक्षिण।
यस श्रीकृष्ण टोलमा रहेको श्रीकृष्ण मन्दिर व्यवस्थापनको लागि आज 2082 साल कार्तिक 3 गते खेलिएको देउसी भैलो कार्यक्रममा यसै मन्दिर चोकबाट सुरु गरी गणेश चोक, साई चोक र ढुङ्गाना चोकमा खेलियो। त्यसमा मन्दिर चोकमा उठेको रकम यस प्रकार छ। मोतीराम छतकुली 20,205, भोजराज पाठक 12,210, शान्ता छतकुली 2,575, कमला कुँवर 5,005, राम पाठक रु 10,740, सीता कार्की 505, धनमाया पाठक 2,000, पार्वती थापा 205, कमला बुढाथोकी 1,100, कुमार कार्की 5,000, सुरज नेपाल 1,055, मोतीराम पन्त 2,100, सुनिता कार्की 1,510, कमला कार्की 2,000, राजकुमार डल्लाकोटी 2,105 नगद 3,000 उहाँले बाँकी राख्नुभएको छ, जम्मा 5,105, विष्णु आचार्य 505, जानुका महत 2,020, जम्मा नगद क्यास 70,840, 3,000 बाँकी शुद्ध 73,840 यो मन्दिर चोकमा उठेको रकम। यसै गरी गणेश चोकमा उठेको रकम चन्द्रकान्त छतकुली 12,130, दिल्ली प्रसाद छतकुली 6,500, दिनेश बुर्लाकोटी 2,550, राममाया तिवारी 2,005, विनोद पौडेल 205, जम्मा रु 23,390। यसै गरी साई चोकमा उठेको रकम यस प्रकार छ। ऋषिकेश खड्का 1,020, हरि ढुङ्गाना 1,005, नमराज डल्लाकोटी 1,010, नीलमणि डल्लाकोटी 1,005, कृष्ण डल्लाकोटी हाम्रो पसल साउजी 1,005, कालिका पोल्ट्री फर्म शिवकुमार मैनाली 1,005, बोधराज डल्लाकोटी 6,000, नारायण भट्टराई 4,000, एनप्रसाद डल्लाकोटी 1,005, श्याम ढुङ्गाना 6,000, यज्ञबहादुर थापा 510, जम्मा उठेको रकम 23,565। ढुङ्गाना चोकमा उठेको रकम यस प्रकार छ। प्रकाश रूपाखेती 2,150, हरि पराजुली 1,230, सरिता बुढाथोकी 1,050, नीलकण्ठ ढुङ्गाना 2,655, कृष्ण ढुङ्गाना 4,950, हरि सापकोटा 1,650, हरिशरण तिमल्सेना 1,050, वीरेन्द्र बैठा 605, सूर्य भूषाल 300, हुमकला आचार्य 1,550, कृष्णप्रसाद डल्लाकोटी यो चाहिँ बोधराजको छोरा जेठो 1,010, बालकृष्ण गौतम 4,050, तारा कार्की 1,005, जम्मा 23,255। त्यसमा सीता खनाल रु 5,000 बोल्नुभएको छ। उहाँको अहिले जुठो पर्या भएर उहाँले जुठो चक्केसी दिन्छु भन्नुभएको छ। अहिले हामीसँग टोटल नगद क्यास 1,41,050 रुपियाँ उठेको छ। उठ्न बाँकी उहाँले बोल्नुभएको रकम 8,000।
आदरणीय उपस्थित महानुभावहरू, अब आज हाम्रो चाहिँ देउसी कार्यक्रम, देउसी भैलो कार्यक्रममा आज चाहिँ यहीँबाट चाहिँ हामी समापन गर्न गइरहेछौँ। सम्पूर्ण चन्दादाताहरूलाई चाहिँ ताली बजाएर सम्मान गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्छु।
अभियानमा हामी चाहिँ देउसी भैलो कार्यक्रम आज लक्ष्मी पूजाको दिन पनि बेलुका घरमा लक्ष्मी पूजा हुँदा हुँदै पनि आज हामी चाहिँ मन्दिरको लागि भनेर पनि त्यो चर्को घाममा पनि हामी खटिरहेका छौँ। अब हामीले सोचेभन्दा पैसा अब कुनै चोकमा राम्रै झरेको छ, कुनै अलिकति हामीले जुन ठाउँमा सोचेका थियौँ त्यो चोकमा चाहिँ अलिक कम झरेको छ। अब ठिकै छ, मन्दिरको सहयोग हो, जसले जति सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद।
होइन, यो चाहिँ हामी सामूहिक रूपमै सबै यहाँ हाम्रो टोलभित्र रहेका सबै सङ्घ संस्थाहरूको संयुक्त रूपमा बैठक बसेरै निर्णय गरेको हो। यसलाई चाहिँ अब हाम्रो मन्दिरमा चाहिँ आर्थिक अभाव भएर एउटा बाहुन पाल्न पनि नसक्ने, मन्दिर रिन्यू गर्न नसक्ने अवस्था थियो नि, त्यसलाई कमसेकम अलिकति मेकअप गर्ला भनेर चाहिँ चन्दा नै उठाउने उद्देश्यले नै हो यो मन्दिरलाई सहयोगार्थ चाहिँ खेल्ने भनेर चाहिँ मन्दिर समितिले निर्णय गर्यो। टोल विकास संस्थाले सहयोग गर्यो। त्यस्तै हाम्रो सृजनशील आमा समूह र चाहिँ अर्को के अरे सूर्यमुखी आमा समूह, दुईवटा आमा समूह छ, उनीहरूले पनि सहयोग गरेका छन्। जस राम्रो छ, सकारात्मक छ।
होइन, पहिलो कुरा त के भन्दाखेरि हाम्रो श्रीकृष्ण मन्दिरको आर्थिक स्थिति अलिक कमजोर स्थितिमा छ। हामीले पहिल्यैदेखि गर्दै आएका कार्यक्रमहरू अधुरा छन्। त्यसलाई अगाडि बढाउनको लागि, मन्दिरलाई अलिकति गतिशील बनाउनको लागि हामीले अब रसिद काटेर चन्दा माग्दाखेरि करकाप जस्तो अलि मान्छेलाई चाहिँ अप्ठ्यारो जस्तो लागेको हुँदा स्वतस्फूर्त यो दीपावलीको उपलक्ष्यमा लक्ष्मी पूजाको दिनदेखि आफ्नो मनले स्वतस्फूर्त चाहिँ मन्दिरलाई एउटा चाहिँ दान दिने चाहिँ एउटा परम्परा पहिलेदेखि आएको चाहिँ देउसी भैलो कार्यक्रम अन्तर्गत मान्छेले खुसी साथ आफ्नो यथाशक्य चाहिँ दान प्रदान गर्ने हुनाले मन्दिरलाई सहयोग पनि हुने र एउटा मनोरञ्जन कार्यक्रम पनि हुने र अर्को कुरा हाम्रो मन्दिरको पनि कार्यक्रम सफल हुने हुनाले यो मन्दिरको चाहिँ समितिले एउटा देउसी कार्यक्रम राखेर अहिले अगाडि बढ्दैछ। यो एकदम राम्रो कार्यक्रम हो। यसलाई हामीले सबै टोलवासीले सहयोग गर्नुपर्छ र सबै चाहिँ नि यथासम्भव चाहिँ नि आफ्नो तन मन धन जे जति चाहिँ सकिन्छ सहयोग गर्ने चाहिँ हाम्रो वातावरण बनेको छ र बन्नुपर्छ भन्ने मेरो धारणा।
देउसी भैलोको विषयमा धेरै राम्रो लागिरहेछ। एउटा सामाजिक कार्यको लागि सबै टोलवासी, टोल समूह, टोल सुधार समिति लगायत सबै उपस्थित भएर रमाइलोको साथ एउटा चाहिँ सामाजिक कार्यमा चाहिँ दान गर्नको लागि हामी सबै खुसी छौँ एकदमै।
अब यो चाहिँ हामी नेपालीहरू भनेको एकदम हिन्दू अनि देवी देवता, मन्दिर, मठ मन्दिरमा एकदम विश्वास राख्ने मान्छे हो। अनि त्यो भएर एउटा समाजमा चाहिँ समाजलाई सन्तुलित पारेको छ। त्यो कारणले गर्दा सबैजना उत्साहित भएर यसमा लाग्नुहोला, सबैले आफ्नो सक्दो सहयोग गर्नुहोला। एउटा मन्दिरलाई चाहिँ एकदम राम्रो, भव्य अनि सबैजना आउने वातावरण चाहिँ यसलाई क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। आजको माहौल एकदम राम्रो लाग्यो, धेरैभन्दा धेरै उपस्थित हुनुभयो, अरू पनि उपस्थित हुनुहोला अनि यसमा यस कार्यक्रममा सहभागी हुनुहोला। अझै पनि धेरै दिन बाँकी छ। अब हरेक दिन हामी हरेक टोल टोलमा चाहिँ जाने हामीले चाहिँ निर्णय गरेका छौँ। त्यो भएर सबैजना उपस्थित हुनुहोला जस्तो लाग्छ।